नमस्कार, सत्ता सत्य र सङ्घर्षमा यहाँलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। अब चैतको दोस्रो साता मुलुकले नयाँ सरकार पाउनेछ। नयाँ सरकारको नेतृत्वका लागि जनताले रासपालाई बहुमत दिइसकेको छ। जनताको यही अभूतपूर्व मतको बलमा चाँडै नै बालेन्द्र शाह बालेन को नेतृत्वमा चाहिँ नयाँ सरकार बन्दैछ। विगतका सरकारहरूभन्दा फरक शैली र संस्कारको सरकार बनाउने तयारी गरिएको अवस्था छ। अब सबैको प्रतीक्षा छ बालेन सरकारमा को को मन्त्री बन्छन्, कस्ता व्यक्ति मन्त्री बन्छन्, कसरी काम गर्छ आगामी सरकारले भन्ने सबैको चासो पनि बढेको छ। यसै विषयमा हामी कुराकानी गर्नेछौँ, थप विश्लेषण गर्नेछौँ। त्यसको लागि हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ राजनीतिक विश्लेषक जगन्नाथ पौडेल। हामी उहाँसँग विशेष त अहिले समग्र देशको राजनीतिक अवस्था, नयाँ बन्ने सरकार सँगसँगै समग्र देशको राजनीतिक अवस्थाको विषयमा विश्लेषण गर्नेछौँ। पक्कै पनि फागुन 21 गते सबैको प्रतीक्षा रहेको थियो र फागुन 21 गते निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भएर अब नयाँ सरकार बन्ने प्रक्रिया अघि बढेको छ। नयाँ सरकार गठनको अन्तिम तयारी भइसकेको अवस्था छ। रासपालाई चाहिँ आम मतदाताले बहुमत दिएर, अभूतपूर्व मत दिएर सरकारको नेतृत्व गर्ने जिम्मेवारी सुम्पिएको अवस्था छ र रासपा सरकार गठनको गृह कार्यमा जुटेको अवस्था छ। विशेष त बालेन शाहको नेतृत्वमा सरकार गठनको प्रक्रिया भइरहेको अवस्था छ र यसै विषयमा थप कुराकानी हामी गर्नेछौँ। त्यसको लागि हामीसँग राजनैतिक विश्लेषक जगन्नाथ पौडेल जोडिनु भएको छ। हजुर सर, स्वागत छ यहाँलाई टिभी टुडे टेलिभिजनको यो विशेष कार्यक्रममा। हजुर, अब सुरुवातमै म अहिलेको यो समग्र राजनीतिक अवस्थाबाट गर्छु। यो फागुन 21 को निर्वाचनको परिणामलाई चाहिँ यहाँले कसरी मूल्याङ्कन गर्नुहुन्छ, कसरी विश्लेषण गर्नुहुन्छ?
शान्तिजी, तपाईँको आवाज राम्रोसँग सुनिएको छैन, राम्रोसँग।
हजुर सर, यो फागुन 21 को निर्वाचनको परिणामलाई यहाँले कसरी मूल्याङ्कन गर्नुहुन्छ सर?
फागुन 21 गतेको निर्वाचनको परिणाम एक प्रकारले त्यो स्वाभाविक थियो। मुलुकमा आम मान्छेमा एउटा निराशा थियो, कुण्ठा थियो,
हजुर,
आफ्नो भविष्यप्रति चिन्ता पनि थियो। त्यसकारणले उनीहरूले परिवर्तन चाहन्थे। परिवर्तन चाहने कुरा त अब पटक पटक भएका विद्रोहहरूले पनि देखाएको छ। र सेप्टेम्बर 8 र 9 तदनुसार भाद्र 23 र 24 गतेको विद्रोहले पनि चाहिँ त्यो सङ्केत गरेकै थियो। त्यसो भएको हुनाले एक हदसम्म त्यो स्वाभाविक छ।
हजुर
तर यसरी एकोहोरिन्छ भनेर भन्ने मान्छे बहुत कम छन्, जसमध्ये म एउटा हुँ जसले नेपाली जनता एक ठाउँमा उभिएर बहुमत मात्रै होइन, 2/3 पनि यसपटक राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा 2/3 मत हुन सक्छ, नेपाली जनताले त्यसरी समर्थन गर्न सक्छन् भनेर मैले विभिन्न मिडिया मार्फत भनेको थिएँ।
हजुर हजुर
तपाईँहरूले पनि सुन्नुभयो होला र यथार्थमा त्यही हुन गयो।
हजुर हजुर हजुर। अब यो रासपालाई यो अभूतपूर्व मत दिनुको मुख्य कारण भनेको अब पुराना दलप्रतिको वितृष्णा हो कि नीतिगत असफलता, बढी चाहिँ के मान्न सकिन्छ?
सबैभन्दा ठुलो कुरा चाहिँ नि नेतृत्वको विफलता हो, अहङ्कार हो, होइन?
हजुर हजुर
हामी बाहेक अरू कोही छैनन्, हामीलाई कसैले छुन सक्दैन, हामी सर्वोपरि रूपमा हामीलाई चाहिँ एउटा दैवी शक्ति प्राप्त भएको छ, हामीले जे गरे पनि हुन्छ भन्ने मनोविज्ञान यसको प्रमुख कारण हो।
हजुर
र अर्को कारण चाहिँ के हो भने विधिको शासनको खिल्ली उडाइएको थियो, रुल अफ ल भन्ने चिज मुलुकमा थिएन, पक्षपातपूर्ण व्यवहार थियो, होइन?
हजुर
सारा का सारो चाहिँ तपाईँको संवैधानिक निकायहरू माथि नियन्त्रण हाम्रो छ। त्यसो भएको हुनाले हामीले जे गरे पनि अन्ततोगत्वा हाम्रो जित नै हुन्छ भन्ने खालको जुन सर्वसत्तावादी चिन्तन थियो केपी ओलीजी सरकारको, त्यसको परिणाम पनि हो, त्यसको परिणाम हो।
हजुर
र विकल्प हामीसँग छ, हामी विकल्प दिन तयार छौँ, हामीलाई तिमीले सहयोग गर्यौ भने हामी 5 वर्षमा यो देशलाई रूपान्तरण गर्छौँ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले भन्दै आएको थियो र त्यसमाथि आम जनताले देखाएको भरोसा पनि हो।
हजुर। अब यो परिणामलाई चाहिँ अब भनौँ न अब समग्र राजनीतिमा चाहिँ कस्तो सन्देश दिएको मान्न सकिन्छ? यो परिणामले चाहिँ कस्तो सन्देश दियो त नेपाली राजनीतिमा?
अब नेपाली राजनीति चाहिँ अब अहिले एक प्रकारले तरल अवस्थामा छ। सरकार गठन होस्, सरकारले आफ्नो कार्यक्रमहरू चाहिँ नै उ गरोस्, कार्यक्रमहरू सार्वजनिक गरोस्, मन्त्रीमण्डल गठन होस्, अनि मर्निङ सोज the day भन्छन् नि होइन, बिहानीले दिउँसो देखाउँछ भने जस्तो, अनि कसरी चाहिँ सरकार अगाडि बढ्छ त्यसको आधारमा चाहिँ राजनीतिक स्थिरता हुने, स्थायित्व हुने, अर्थतन्त्रमा सुधारको सङ्केत देखिने, यी सबै कुराहरूको प्रारम्भ होला त्यति बेला।
हजुर हजुर। हजुर। अब यो विशेष त अब नेपाली कङ्ग्रेस, नेकपा एमाले र नेकपा सहितको यो पराजय अब भनौँ न अब विगतभन्दा फरक पराजय, इतिहासमै लज्जास्पद पराजयको रूपमा पनि हेरिएको अवस्था छ। अब यसबाट यी पुराना दलले केही पाठ सिकेर नयाँ तरिकाले जाने सङ्केत चाहिँ गर्न सकिन्छ कि सकिँदैन? अहिलेको यो भनौँ न अब परिणाम पछिको अवस्था हेर्ने हो भने चाहिँ कसरी मूल्याङ्कन गर्न सकिन्छ सर यो पुराना दलप्रति चाहिँ?
यिनीहरूले त्यो अवसर गुमाइसके। अब नयाँ पार्टीले कसरी चाहिँ अगाडि बढ्छ भन्ने कुरामा धेरै धेरै हदसम्म नयाँ पार्टीले नयाँ ढङ्गले आफ्नो प्रतिबद्धता बमोजिम अगाडि बढ्यो, बढ्न चाहिँ यसमा सक्रियता देखायो भने त मलाई लाग्छ चाहिँ नि पुराना पार्टीको भविष्य म चाहिँ त्यति समुज्जल देख्दिनँ।
हजुर हजुर। हजुर हजुर।
तर यसको मतलब के हो भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीका अगाडि धेरै चुनौती छन् र त्यो चुनौतीलाई पार लगाएर त्यो चुनौतीको सामना गरेर देशलाई नयाँ ढङ्गले अगाडि बढायो, त्यो मौका राष्ट्रिय स्वतन्त्र पार्टीलाई छ।
हजुर
त्यो उसले चाहिँ गर्छु भनेर भनेको छ।
हजुर।
उसका प्रतिबद्धताहरू पनि छन्, बाचापत्रमा पनि ती सबै कुराहरू छन्। यो सब कुरा भयो भनेदेखि पुराना पार्टीहरू अर्को कैयौँ वर्ष चाहिँ विपक्षमा बस्नुपर्ने हुन्छ।
हजुर। अब यो रासपाको लहर पनि अब क्षणिक मात्र हो कि अब भोलिका दिनसम्म रहन सक्छ भन्ने कुरा चाहिँ अब रासपाले अहिले अब सरकारको नेतृत्व सम्हालेपछि गर्ने गतिविधिमै भर पर्ने कुरा हो।
त्यो निश्चित रूपमा अहिलेको सामान्य बल राष्ट्रिय स्वतन्त्र पार्टीको कोर्टमा छ, हातमा छ। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो प्रतिबद्धता बमोजिम चाहिँ अगाडि बढ्ने भनेर सुरसार गरेको छ। त्यसअनुसार चाहिँ अगाडि बढिरह्यो भनेदेखि पुराना पार्टीहरू प्रतिपक्षमा बस्नुपर्ने उनीहरूको बाध्यता हुन्छ। त्यो बाहेक अर्को उनीहरूसँग कुनै विकल्प रहने छैन।
हजुर। जस्तो सर यो लहरलाई चाहिँ दीर्घकालीन रूपमै टिकाउनको लागि अब पहिले पनि आयो नि त, एमालेको आयो, कङ्ग्रेसको आयो, माओवादीको, तत्कालीन माओवादीको लहर आयो, तर त्यो लहर टिकाउन सक्ने अवस्था रहेन। यो खासमा चाहिँ कसरी चुक्दा रहेछन् र यो भनौँ न अब सरकारमा पुगिसकेपछि के गर्नु पर्दो रहेछ? अब यो रासपाले चाहिँ कसरी यो लहरलाई अब आगामी दिनमा पनि यो 5 वर्षको लागि होइन 10-20 वर्ष पुर्याउनको लागि चाहिँ के गर्नु पर्ला?
यसले आफ्नो टार्गेट सेट गर्नुपर्छ, आफ्नो लक्ष्य प्रष्ट गर्नुपर्दछ। त्यसमा मेरो चाहिँ व्यक्तिगत राय के छ भने पहिला सुशासनको ठुलो खाँचो छ यो मुलुकमा, सुशासनको प्रत्याभूति गर्नुपर्छ। सुशासन गर्ने भनेको विधिको शासनको स्थापना गर्ने,
हजुर।
दण्ड र पुरस्कारको स्थिति बसाल्ने, सुशासन भनेको भ्रष्टाचार मुक्त समाजको सृजना गर्ने, सुशासन गर्ने भनेको ढिला सुस्तीका विरुद्धमा गर्ने, सुशासन गर्ने भनेको यो राष्ट्रिय सम्पत्तिको चाहिँ दुरुपयोग हुन नदिने, यी सबै कुराहरू हुन्। पहिलो कुरा यो यसबाट प्रारम्भ गर्नुपर्छ।
हजुर।
त्यसपछि चाहिँ आर्थिक सुधारका कामहरू सँगसँगै अगाडि बढाउनु पर्दछ, होइन? निजी क्षेत्रलाई प्रोत्साहित गर्ने, निजी क्षेत्रमा लगानीको वातावरण बनाउने र चाहिँ आर्थिक वृद्धि दर अगाडि जस्तो सुस्त नगरिकन आर्थिक वृद्धि दर अझ अझ तीव्रतर बनाउने हिसाबले चाहिँ अगाडि बढ्ने दोस्रो कुरा।
हजुर।
तेस्रो कुरा, हाम्रा अन्तर्राष्ट्रिय सम्बन्धहरू खास गरेर दुईटा छिमेकीका बिचमा हामीहरू छौँ। हामीहरूले असंलग्नतालाई दृढतापूर्वक असंलग्न परराष्ट्र नीतिलाई चाहिँ अवलम्बन गरेर दुवै छिमेकी मित्र राष्ट्रबाट हामीले सदा सहायता पाउनु पर्दछ, उनीहरूको सहयोग पाउनु पर्दछ, उनीहरूको चाहिँ माया ममता हामीले पाउनु पर्दछ। र त्यसको अलावा चाहिँ अरू थर्ड भनौँ, थर्ड वर्ल्ड खास गरेर चाहिँ यो चाहिँ नि तपाईँको सुपर पावर होइन, युरोपियन युनियन सुपर पावर भनेर अमेरिकालाई हामीहरू चिन्छौँ। अमेरिका लगायतका देशहरूसँग पनि हाम्रो एक प्रकारको सम्बन्ध राम्रो हामीले कायम गरेर हामीले कार्यारम्भ गऱ्यौँ, हामीले कामको सुरुवात गऱ्यौँ भने मलाई लाग्छ यसले एउटा गति लिन्छ र बिस्तारै यो अझ अगाडि बढाउँदै लिएर जाने होइन। आर्थिक वृद्धिका निमित्त के के गर्नुपर्दछ होइन, पर्यटनका निमित्त के गर्नुपर्दछ, स्वास्थ्यको क्षेत्रमा के गर्नुपर्दछ भन्ने कुरा बिस्तारै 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 चाहिँ अगाडि बढाउँदै लिएर जानुपर्दछ।
हजुर।
त्यसो भयो भने मलाई लाग्छ देश मूलधारको राजनीतिमा प्रवेश गर्छ र सकारात्मक त्यसको परिणाम आउन सुरु हुन्छ। त्यसरी सकारात्मक परिणाम आयो भनेदेखि अर्को नेक्स्ट 5 इयर्स, यो 5 वर्ष शासन गर्ने र अर्को 5 वर्ष अर्को 5 वर्ष गर्ने हुन्छ। अब यसको चाहिँ नि एउटा बिचमा अर्को पनि एउटा कुरा के छ भने पार्टीभित्रको एकतालाई, पार्टीको नेतृत्वले
हजुर हजुर, त्यसले चाहिँ कति प्रभाव पार्छ?
पार्टीभित्रको एकतालाई सुदृढ बनाउनु पर्दछ। नेताहरू, पार्टी सभापति होइन, प्रधानमन्त्री, प्रस्तावित प्रधानमन्त्री बालेन शाहका बिचमा एउटा बृहत्तर राष्ट्रिय हितका निमित्त चाहिँ होइन, जसरी उहाँहरूले त्याग गर्नुभएको छ, रविजीले त्याग गर्नुभयो, सभापतिजीले त्याग गर्नुभयो, प्रधानमन्त्रीहरूलाई बालेनजी हुनुहोस्, तपाईँले यो देशलाई हाँक्नुहोस् भनेर उहाँले स्वेच्छापूर्वक जसरी भन्नुभयो, त्यसरी नै बालेनजीले पनि सभापतिजीको चाहिँ मनोविज्ञानको अध्ययन गरेर होइन, यो पार्टीको संस्थापक मान्छे हो, यो पार्टीलाई यो आजको तहमा लिएर आउनका निमित्त, यो पार्टी गठन गर्नका निमित्त पार्टीको घोषित लक्ष्य उद्देश्य चाहिँ नै यो हो भनेर त्यसलाई पहिचान गर्नका निमित्त पार्टी सभापतिले गरेको योगदानको, सभापतिले गरेको त्यागको प्रधानमन्त्रीले, प्रस्तावित प्रधानमन्त्रीले उच्च सम्मान गरेर यसलाई अगाडि बढ्ने र सानातिना कुराहरूमा चाहिँ नअल्मलिने। र यहाँ के छ भनेदेखि तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीलाई टुटाउन पाए फुटाउन पाए हुन्थ्यो भनेर चाहिँ तयार भएर बसेका एक थरी मान्छेहरू छन् देशमा, देशभित्र पनि छन्, बाहिर पनि होलान्।
हजुर।
यस्तो षड्यन्त्र नेपालको राजनीतिमा बहुधा हामीले देख्ने गरेका छन्। यो कुराबाट चाहिँ सतर्क हुन जरुरी छ र पार्टीभित्रको सुदृढ एकता र पार्टीले कबुल गरेका कुराहरू कार्यान्वयन गर्ने भनेर राष्ट्रिय स्वतन्त्र पार्टी लाग्यो भने यो देशको सुदूर भविष्य अत्यन्त राम्रो छ।
हजुर।
यो चाहिँ हामीले भरोसा गर्न लायक हुनेछ र चाहिँ देश समृद्धितर्फ उन्मुख हुन्छ भन्ने मलाई लाग्छ।
हजुर। हजुर, अब अन्य काम सँगसँगै, अब देश विकासको काम सँगसँगै अब पार्टीभित्रको एकता चाहिँ अझ बढी भनौँ न अब महत्त्वपूर्ण हुन्छ।
म तपाईँलाई यति कुरा चाहिँ भन्छु, अहिले भइरहेकै पार्टीहरूमध्ये कतिपय नेताहरू टुटाउन फुटाउन पाएदेखि यसबाट चाहिँ फाइदा लिन सकिन्छ भनेर उनीहरू लाग्छन्, लागेकै छन् जस्तो मलाई लाग्छ।
हजुर हजुर।
हेर्नुहोस्, केही दिन अगाडि चाहिँ बाबुराम भट्टराईले राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा गएर बडा हार्दिकता देखाए जस्तो उहाँले गर्नुभयो। अब केही दिनपछि चाहिँ नि सन्तोष परियार गइन् बाहिर, सन्तोष परियार बाहिर गए होइन। अब सुमना श्रेष्ठ पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा पद पनि पाउने, सम्मान पनि पाउने, राष्ट्रिय स्वतन्त्र पार्टीले अत्यन्त विश्वास गरेको महिला नेत्री थिइन्, तिनले पनि छोडेर गइन्। र यस्ता षड्यन्त्रका चाहिँ तानाबाना बुन्ने मामलामा चाहिँ नेपालका राजनीतिमा चाहिँ केही चतुर खेलाडीहरू छन् होइन, नेताहरू छन्।
हजुर। हजुर।
अब तिनीहरू चाहिँ सङ्ख्या कम भए पनि हामीहरू चलखेल गरेर हाम्रो चाहिँ नि हामी माथि पुर्याउन सक्छौँ, आफ्नो स्वार्थ पूर्ति गर्न सक्छौँ भन्ने खालका मान्छेहरू छन्। अब तिनीहरूबाट चाहिँ बचेर अगाडि बढ्नुपर्छ।
हजुर, अब बन्ने सरकारको बारेमा पनि अब धेरै बहस भइरहेको अवस्था छ सर। अब कस्तो सरकार बन्ने भनौँ न, अब मन्त्री को बन्ने भन्ने कुरा पनि छ। अब विशेष त अहिले निर्वाचित राजसभाबाट सम्पूर्ण सांसदहरू राजनीतिमा त्यति अनुभव नभएका व्यक्ति हुनुहुन्छ। अब राजनीतिमा नयाँ पहिलोपटक संसदमा पुगिरहेका व्यक्तित्वहरू पनि हुनुहुन्छ। अब यो अर्थमा हेर्ने हो भने अब सांसदहरूले गर्ने खेल्ने मन्त्रीहरू अब सांसदबाटै मन्त्री बन्यो भने मन्त्रीहरूले गर्ने कार्य, यसमा पनि अब बहस भइरहेको छ। यो भनौँ न अब राजनीतिक अनुभवले प्रभाव पार्न सक्ने अवस्था चाहिँ कतिको रहन सक्छ?
होइन, त्यो हुन्छ। हरेक पार्टीमा चाहिँ तपाईँको पार्टीका सबै आबद्ध भएका मान्छेहरू चाहिँ कुशल हुन्छन्, सक्षम हुन्छन् भन्ने हुँदैन। राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि त्यो छ। तर यहाँ एउटा चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीको के विशेषता छ भने यहाँ यो पार्टीलाई विकल्पको रूपमा स्थापित गर्नुपर्दछ भन्ने जुन चिन्तन छ र विकल्पमा गइसकेपछि देश यसरी चलाउनु पर्दछ भन्ने खालको जुन प्रकारको सक्षम व्यक्तिहरूको एउटा चाहिँ नि समूह छ, त्यसले चाहिँ डेफिनेटली चाहिँ बाँकी रहेका अरू सांसदहरूलाई निर्देशित गर्ने हो, गभर्न गर्ने भन्छन् होइन, उनीहरूलाई प्रशिक्षित गर्ने हो, उनीहरूलाई सिकाउँदै जाने हो।
हजुर हजुर।
र मूल कुरा के छ भने नेतृत्वमा बस्ने खास गरेर प्रधानमन्त्री, प्रधानमन्त्रीको टिम, सरकारका मन्त्रीहरू चाहिँ सक्षम हुनुपर्दछ।
हजुर।
उनीहरूले चाहिँ नि कानुन निर्माण गर्नेदेखि लिएर सुशासनका निमित्त उनीहरूको प्रतिबद्धता प्रमुख विषय हो। यदि उनीहरूले चाहिँ नि अगाडिबाट बाटो हिँड्दाखेरि उनीहरूले बाटो बिराएनन्, अगाडिको बाटोलाई चाहिँ नि उनीहरूले सहज तरिकाले ग्रहण गरेर देशको हितमा आफ्नो पाइला चाल्ने किसिमको काम गरे भने पछाडि हिँड्नेहरूलाई चाहिँ त के समस्या हुन्छ र? गाडीमा ड्राइभिङ सिटमा बस्ने एउटा टिम छ राष्ट्रिय स्वतन्त्र पार्टी, त्यो सक्षम छ। उनीहरूले विगतको अनुभवबाट पनि सिक्नुपर्छ। विगतमा दुई तिहाई बहुमत भएका सरकारहरू कसरी पतन भए र अब त्यही हैसियतमा अझ त्योभन्दा अझ चाहिँ नि नयाँ उचाइमा चाहिँ नि जुन समर्थन राष्ट्रिय स्वतन्त्र पार्टीले पाएको छ त्यसलाई हामीले बचाउनका निमित्त विगतका हाम्रा अनुभवहरू पनि हाम्रो निमित्त प्रेरणाको स्रोत बन्न सक्छ। हामीले चाहिँ टुटफुट भएको विगतको पनि हामीले अनुभव गरेका छौँ, हामीले त्यो पनि जानेका छौँ, बुझेका छौँ। त्यसो भएको हुनाले अब हामीले यो परिस्थितिबाट चाहिँ हामीले कुनै हालतमा पनि गुज्रनु हुँदैन। हाम्रो बिचमा चाहिँ नि ठुलो एकता, ठुलो समझदारी र विशाल हृदय लिएर हामीहरू अगाडि बढ्नुपर्दछ भन्ने सोच राख्ने समूह, टिमले काम गर्यो भनेदेखि बाँकी रहेका सांसदहरूलाई त प्रशिक्षण हुँदै जान्छ, उनीहरू सिक्दै जान्छन्, उनीहरूले बुझ्दै जान्छन्। कुनै पनि देशमा पार्लियामेन्टका सबका सब मान्छे सक्षम हुँदैनन्। अब हाम्रो जस्तो एक प्रकारले चाहिँ अन्डर डेभलप्ड भन्नुहोस् न, अल्पविकसित मुलुकमा त्यो सम्भावना कम छ। अब म तपाईँले देखिहाल्नु भएको छ, यहाँ कोही डान्सर आएका छन्, कोही चाहिँ तपाईँको कलाकार आएका छन्, कोही चाहिँ फिल्म मेकर आएका छन्, कोही कस्ता आएका छन्, विभिन्न कारणले आएका छन्।
हजुर।
तर तिनीहरूलाई चाहिँ प्रशिक्षित गर्ने कुरा त ग्रेजुअली हुन्छ र प्रशिक्षार्थी उनीहरू बनेर उनीहरूलाई प्रशिक्षण दिने तहमा पुगेको नेताले आफ्नो जिम्मेवारी बोध गर्यो र इमान्दारीका साथ अगाडि बढ्यो, नेतृत्व अगाडि बढ्यो भनेदेखि मलाई लाग्छ यी कुराहरू चाहिँ आफसे आफ मिल्दै जान्छन्।
अब नयाँ वैकल्पिक शक्ति सरकारको नेतृत्व गरिरहँदा सङ्घीयता र संविधान संशोधनका विषयमा पनि अब छलफल र बहस उठिरहेको अवस्था छ। संविधान संशोधन कतिको आवश्यक देख्नुहुन्छ सर?
संविधान संशोधन आवश्यक छ। संविधानका केही कुराहरू चाहिँ तपाईँको यो पार्लियामेन्ट्री सिस्टम अनुकूल नभएका कैयौँ कुराहरू छन्। कतिपय कुराहरू चाहिँ पार्लियामेन्ट्री सिस्टमको जुन अभ्यास छ अन्तर्राष्ट्रिय स्तरमा त्यसको अनुकूल छन्। त्यसो भएको हुनाले यसको चाहिँ नि के छ भने प्रस्तावनादेखि लिएर मौलिक अधिकार सम्बन्धी जुन व्यवस्था छ होइन, अनि त्यसपछि चाहिँ तपाईँको यो सरकार गठन र विघटनको जुन विधि छ, प्रक्रिया छ, यी कुराहरूमा चाहिँ उचित ध्यान
हजुर।
दिएर अब यसमा त एउटा विज्ञहरूको चाहिँ संविधान संशोधन गर्नका निमित्त एउटा विज्ञहरूको टोली बनाउनु पर्दछ। त्यसमा धेरै कुराहरू डिटेलमा कहाँ कहाँ सुधार गर्नुपर्छ, कसरी कसरी सुधार गर्नुपर्छ भन्ने बारेमा चाहिँ धेरै कुराहरू आउँछन्। अब यहाँ संवैधानिक परिषदको सम्बन्धमा कसरी चाहिँ नि संवैधानिक निकायलाई बढी स्वतन्त्र बनाउने, सक्षम बनाउने भन्ने पनि चुनौती छ। त्यसको पनि गर्भमा तपाईँको चाहिँ नि यो संवैधानिक जुन अहिलेको चाहिँ नि जुन संरचना छ त्यो जिम्मेवार छ भनेर भनिएको छ। त्यसो भएको हुनाले यी धेरै कुराहरू मिलाउनु पर्ने छ संविधान संशोधनको कुरा।
हजुर।
तर इमिडिएटली अहिले संविधान संशोधन नगरिकन काम गर्नलाई कुनै कुराले बाधा दिएको छैन। सरकारले गतिशील ढङ्गले काम गर्नलाई र परिवर्तन गर्नलाई चाहिँ नि अहिले यथेष्ट अहिले आधार छँदैछ।
हजुर।
तर समयक्रममा राष्ट्रिय सभामा यो सरकारको प्रतिनिधित्व, अहिलेको पार्टीको प्रतिनिधित्व पनि बन्दै जाने अनि अरू पार्टीहरूसँग पनि कतिपय मामलामा राष्ट्रिय मुद्दा, राष्ट्रियतासँग सम्बन्धित मामलामा, हाम्रो एकतासँग सम्बन्धित मामलामा प्रतिपक्षसँग मिलेर पनि कतिपय अवस्थामा काम गर्नुपर्ने हुनसक्छ।
हजुर। हजुर। अब अहिले रासोपालाई बढी विश्वास गरेको भनेको भ्रष्टाचार मुक्त देश सँगसँगै सुशासन युक्त देश र त्यो सँगसँगै योभन्दा अगाडिका जति पनि भ्रष्टाचारका काण्डहरू छन् त्यसमा चाहिँ निष्पक्ष रूपमा छानबिन हुनुपर्ने विशेष अब विश्वास हो मतदाताको, जनताको। यो चाहिँ कतिको सम्भव छ सर?
त्यो त गर्नै पर्छ नि। तपाईँको सुशासन हामीले भन्यौँ नि त, मैले तपाईँलाई सुरुमै प्रारम्भमा भने एउटा टार्गेट, एउटा लक्ष्य चाहिँ हामीले निश्चित गर्नुपर्दछ र त्यो लक्ष्य निश्चित गर्नका निमित्त प्राथमिकतामा राख्नुपर्ने
हजुर। अब भोलिको दिनमा भ्रष्टाचार हुन नदिने सँगसँगै अब हिजो भएको भ्रष्टाचारका दोषीलाई चाहिँ कठघरामा ल्याउन सक्नै पर्छ।
गर्नै पर्छ, त्यो गर्नै पर्छ।
हजुर। के त्यसका लागि चाहिँ चुनौतीहरू पनि होला नि त?
होइन, त्यसका लागि चुनौती के छ भने पक्षपात गर्ने, अब सरकारमा बस्ने होइन, तेरो मेरो भन्ने, विधिको शासनको कुरा गर्ने, तर विधिको शासनको कार्यान्वयन गर्ने कुरामा चाहिँ फेरि चोचोमोचो गर्ने कुरो भयो भने हुँदैन।
हजुर।
निष्पक्ष ढङ्गले एउटा सक्षम चाहिँ नि तपाईँको शक्तिशाली आयोग गठन गर्ने, त्यसले निष्पक्ष ढङ्गले चाहिँ छानबिन गर्ने र त्यसमा दोषी देखिएका मान्छेलाई तेरो मेरो नभनिकन कारवाही गर्यो भनेदेखि त्यसले त तपाईँको सन्देश र सुखद चाहिँ नि एउटा समर्थन जनताको तहबाट भइहाल्छ नि। त्यसमा त के चुनौती छ र? त्यसमा चुनौती होला जस्तो मलाई लाग्दैन। तर पक्षपात गर्ने होइन, हिजो केपीजीले गरे जस्तो आफ्नो मान्छेले जति कसुर गरे पनि माफी, अर्काले चाहिँ नि कसुरै नगरे पनि जेलमा हाल्ने जस्तो गर्यो भनेदेखि चाहिँ फेरि धोका हुन्छ।
हजुर हजुर। अब सरकारलाई अहिले अब नयाँ बन्ने सरकारलाई मुख्य चुनौती चाहिँ के देख्नुहुन्छ त?
अहिलेको सरकारका लागि चाहिँ नि मुख्य चुनौती यो के छ भने अब आर्थिक रूपबाट चाहिँ अलि मुलुक शिथिल छ होइन, ब्याङ्कको तरलताको सदुपयोग हुन सकेको छैन, मान्छे निजी क्षेत्र चाहिँ निरुत्साहित छ होइन, ब्याङ्कमा पैसा भएर पनि त्यो पैसा खर्च हुन सकेको छैन, माग हुन सकेको छैन, त्यसले गर्दा आर्थिक वृद्धि दरमा त्यसले असर गरेको छ।
हजुर हजुर। हजुर।
एकातिर त्यो अवस्था छ, अर्कोतिर चाहिँ के छ भने तपाईँको कानुनको सही ढङ्गले चाहिँ कार्यान्वयन गर्ने, परिपालना गर्ने यी कुराहरू चाहिँ नि पनि अहिलेको निमित्त चुनौतीपूर्ण छ। र मूल कुरा चाहिँ के छ भने हामीले हाम्रो आर्थिक जुन अवस्था छ अहिले शिथिल जुन अवस्था छ त्यसलाई चाहिँ हामीले पुनर्जागृत गरेर आम जनतामा नयाँ उत्साह, अब देशमा हामी सुरक्षित छौँ, अब लगानी सुरक्षित छ, अब राजनीतिक अस्थिरता रहँदैन, 5 वर्षको लागि सरकार गठन भएको छ भन्ने मनोविज्ञान सहित अगाडि बढ्ने कुरा भयो भनेदेखि मलाई लाग्छ चुनौतीहरू चाहिँ नि बिस्तारै कम हुँदै जान्छन्।
हजुर। हस्, अमूल्य समयका लागि धेरै धेरै धन्यवाद सर।
ल ल, धेरै धेरै धन्यवाद। तपाईँले मलाई लागेका कुराहरू तपाईँको लोकप्रिय मिडिया मार्फत, टिभी टुडे मार्फत प्रसार गर्ने अवसर प्रदान गर्नुभयो। तपाईँलाई र तपाईँको समूहलाई धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, हामीले फागुन 21 को चुनावको मत परिणाम सँगसँगै अब बन्ने सरकार र अब बन्ने सरकारका चुनौतीहरू, अवसरहरू र आम मतदाताको जुन चाहना छ त्यसलाई चाहिँ कसरी पुरा गर्छ भन्ने विषयमा कुराकानी गर्यौं। यो कुराकानी सँगसँगै आजको लागि सत्य, सत्ता र सङ्घर्षबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।